साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले इतिहास रच्न सफल भएको छ, किनभने हाम्रो नेपाली टिमले करिब 163 दिनपछि लगभग पहिलोपल्ट जितको सुरुवात गरेको छ। यो चाहिँ कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले अब चाहिँ कमब्याक गरेको छ भनेर चाहिँ भन्न सकिन्छ, किनभने नेपाली टिमले लिग टूका सिरिज अथवा T20 सिरिजहरू चाहिँ लगातार हारेकै भइरहँदाखेरि अन्ततः नेपालले हिजो भएको ओमानसँग खेलमा भने उत्कृष्ट कमब्याक गरेको छ। नेपालले एकदमै उत्कृष्ट खेल खेल्दै ओमानलाई 37 रनले चाहिँ हराउन सफल भएको छ T20 तर्फ। योसँग कुरा गर्नु भने चाहिँ नेपालले चाहिँ कमब्याक गरेको भनेर चाहिँ भन्न सकिन्छ, किनभने हाम्रो नेपाली टिमले चाहिँ एकदमै खराब प्रदर्शन गरिरहेको बेला हरेक दर्शकको मनमा चाहिँ अब नेपाली टिमले चाहिँ ओडिआई जोगाउन पनि नसक्ने भयो, त्यस्तै T20 world cup खेल्नका लागि पनि एकदमै गाह्रो छ भन्ने एउटा प्रश्न आइरहेको बेला फेरि पनि एकपटक नेपाली खेलाडीहरूले चाहिँ अब नेपाली क्रिकेट फ्यान्सको मनमा चाहिँ एउटा खुसी दिएको छ, किनभने हिजो भएको खेलमा हाम्रो नेपाली टिमले एकदमै उत्कृष्ट कमब्याक गरेको थियो। जहाँनिर कुरा गर्यो भने एकपछि अर्को कुनै पनि खेलाडीहरू नचल्ने अवस्थामा हिजो भने हरेक खेलाडीहरू नै चलेको थियो भने उत्कृष्ट खेलाडी भने गुल्सन झा बन्न पुग्यो र म्यान अफ the match पनि गुल्सन झा नै बन्न पुग्यो। सबै खेलाडीहरू नचल्दाखेरि चाहिँ कुनै पनि खेलाडी नचल्दा पनि गुल्सन झाले ओडिआईतर्फ पनि एकदमै उत्कृष्ट खेल खेलेको थियो, किनभने ओमानसँगकै खेलमा ओडिआईतर्फ गुल्सन झाले चाहिँ अर्धशतक पुरा गर्दै 5 विकेट निकालेर एउटा इतिहास नै रचेको थियो भने यता T20 तर्फ पनि गुल्सन झाले भने नन स्टप आफ्नो लयलाई चाहिँ कायमै राखेको छ। यससँगै गुल्सन झा चम्किरहँदाखेरि चाहिँ अन्ततः अरू खेलाडीले पनि अब भने एउटा आफ्नो लय समात्न पुगेको छ, किनभने हिजोको खेलको कुरा गर्नु भने गुल्सन झाले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको थियो, जुन चाहिँ 17 बलमा 40 रन बनाउँदै उत्कृष्ट खेल खेल्दै म्यान अफ the match पनि भएको थिए भने हरेक खेलाडीहरूले चाहिँ गुल्सन झालाई चाहिँ एकदमै महत्त्वपूर्ण साथ दिएको थियो। यतातिर कुरा गर्नु भने रोहित पौडेल, जुन चाहिँ रोहित पौडेलको कुरा गर्नु भने चाहिँ रोहित पौडेल चलेको थिएन भने अरू खेलाडीहरू प्राय गरी चाहिँ सबै चलेको थियो। त्यस्तै कुरा गर्नु भने चाहिँ कुशल मल्लले पनि एकदमै राम्रो खेल खेलेको थियो। त्यस्तै कुशल भुर्तेलले पनि, जो चाहिँ उनको अहिलेसम्म कुनै पनि ब्याट चलेको छैन पछिल्लो समयमा भने हिजो भने कुशल भुर्तेलले पनि एकदमै राम्रो खेल खेलेको थियो। त्यस्तै कुरा गर्ने भने चाहिँ कुशल भुर्तेल, त्यसपछि आसिफ शेखले पनि राम्रै खेल खेलेको थियो, अनिल शाहले पनि राम्रै खेल खेलेको थियो भने यतातिर कुरा गर्नु भने चाहिँ अन्त्यमा भने दिपेन्द्र सिंह ऐरीले एकदमै राम्रो खेल खेलेको थियो, जुन चाहिँ अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरी चाहिँ आएको थियो। जहाँनिर कुरा गर्नु भने चाहिँ दिपेन्द्र सिंहले चाहिँ ऐरीले चाहिँ छक्का छक्का र चौका रन गर्दै बनाउँदै अन्ततः दिपेन्द्र सिंह ऐरीले केवल 5 बलमा 18 रन चाहिँ बनाएको थियो। यो चाहिँ कुरा गर्ने चाहिँ नेपालले हिजो एकदमै उत्कृष्ट खेल खेलेको थियो। जहाँनिर कुरा भने नेपालले ओमानलाई 6 विकेट गुमाउँदै 20 ओभरको खेलमा 176 रनको टार्गेट चाहिँ दिएको थियो, जहाँनिर जितको लागि 177 रनको लक्ष्य चाहिँ पछ्याउने क्रममा ओमानले चाहिँ 10 विकेट गुमाउँदै अन्ततः नेपालसँग 37 रनले चाहिँ पराजित हुन पुग्यो। यो चाहिँ कुरा गर्नु भने अब नेपालले भनेको एकदमै कमब्याक गरेको छ भनेर चाहिँ भन्न सकिन्छ। र यो सँगै हामीले चाहिँ के एउटा एक्सपेक्ट गर्न सकिन्छ भने अब नेपालले चाहिँ T20 world cup चाहिँ यही लयमा खेल्ने हो भने चाहिँ नेपालले सजिलैसँग T20 world cup चाहिँ खेल्नेछ भनेर चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, किनभने नेपाल ओमान साथै पपुवा न्युगिनी रिजनल फाइनलमा रहेको कारणले गर्दाखेरि चाहिँ नेपालको लागि एकदमै दावेदार टिम भनेको चाहिँ ओमान नै रहेको छ, जुन चाहिँ रिजनल फाइनलमा। तर पनि नेपालले अहिले नै टेस्ट खेलमै ओमानलाई चाहिँ यसरी चाहिँ ठुलो रनले चाहिँ पराजित गर्दैछ भनेपछि नेपालले चाहिँ सजिलैसँग T20 world cup पनि यही लयमा खेल्ने हो भने सजिलैसँग खेल खेल्नेछ भनेर चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। जे होस्, हाम्रो नेपाली टिम यानि कि नेपाली खेलाडीहरूले चाहिँ यो कुरालाई बुझेर अब कमब्याक गरेको छ र अब आजको खेलमा ओमान र क्यानाडाले चाहिँ कस्तो खेल खेल्नेछ, त्यसपछि भने हाम्रो नेपालले फेरि क्यानाडासँग खेल खेल्नेछ। अब क्यानाडासँग खेल कस्तो रहला त तपाईँहरूले चाहिँ जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।